यदि त्यो बलमा कुशल भुर्तेल आउट हुन्थेनन् भने के हुन्थ्यो? खेलको नतिजा अर्कै हुन सक्थ्यो। नेपालले सिरिजमा दुई खेलमा जित दर्ता गरेर 2-0 को बढत लिएको थियो, अगाडि रहेको थियो वेस्ट इन्डिजसँग। तर तेस्रो खेलमा नेपालले पहिला ब्याटिङ गर्ने अवसर पायो। ब्याटिङ गर्ने अवसर पाउँदा जसरी खुलेर खेलिरहेका थिए पहिला खेलमा खेलाडीहरू, त्यसरी खुलेर भने खेल्न सकेनन्। अकिल हुसेन र जेसन होल्डरले नेपाली खेलाडीहरूलाई दबाब बनाइराखे। काइल मायर्सले पनि नेपाली ब्याटरहरूलाई दबाबमा बनाइराखे। किन पनि म कुशल भुर्तेल आउट नभएको भए के हुन्थ्यो भनेर भनिरहेको छु भने कुशल भुर्तेललाई जुन निर्णय गरे अम्पायरले, त्यो निर्णयबाट कुशल भुर्तेल सन्तुष्ट थिएनन् भनेको उनलाई लागिरहेको थियो उनी आउट थिएनन्। उनी कन्फर्म देखिन्थे, जुन हिसाबले उनी असहमति प्रकट गरिरहेका थिए अम्पायरसँग, त्यस हिसाबले हेर्दा कुशल भुर्तेल त्यो बलमा आउट थिएनन्। यद्यपि अम्पायरसँग बहस गर्नुको कुनै महत्त्व थिएन र हामीसँग रिभ्यूको सिस्टम पनि थिएन। एउटा कुरा अचम्म लागिरहेको थियो, वेस्ट इन्डिजसँग नेपाल खेलिरहेको छ, त्यो पनि दुबईमा खेलिरहेको छ, शारजाहमा खेलिरहेको छ, त्यहाँ रिभ्यूको सिस्टम किन राखिएन? यो चाहिँ अचम्म लाग्दो कुरो हो। कुरा जेसुकै होस्, नेपालले तेस्रो खेल लज्जास्पद रूपमा हारेको छ। किन पनि यस्तो भनिराखिएको छ भने नेपालले पहिला दुईटा खेल जितेपछि एक्सपेक्टेसन अलि फरक थियो। त्यो एक्सपेक्टेसन मैले पनि गरिरहेको थिएँ, खेलाडीहरूले पनि गरिरहेका थिए, आम तपाईँ क्रिकेट समर्थकहरूले पनि गरिराख्नु भएको थियो। तर पहिलो दुई खेलमा जुन एक्सपेक्टेसन थियो त्यो एक्सपेक्टेसनभन्दा फरक तरिकाले बलियो टेस्ट राष्ट्र जस्तै खेलिरहेको नेपाल तेस्रो खेलमा भने वेस्ट इन्डिजसँग हायल कायल बन्यो। यद्यपि सिरिज नेपालको पोल्टामा आइसकेको छ। नेपालले पहिलोपटक टेस्ट नेसनलाई 2-1 ले सिरिज जितेको छ। यो पहिलोपटक हो, यो पहिलो इतिहास हो। वेस्ट इन्डिजसँगको यो श्रृङ्खलामा दुईटा इतिहास बने, एउटा इतिहास बन्यो टेस्ट नेसनलाई नेपालले पहिलोपटक पराजित गर्यो र दोस्रो खेलमा अर्को एउटा इतिहास बन्यो, टेस्ट नेसनसँग नेपालले सिरिज नै जित्न सफल भयो। नेपाल युएई जानुभन्दा अगाडि अथवा वेस्ट इन्डिजसँग खेल्नुभन्दा अगाडि पनि मलाई के लागिरहेको थियो, मैले भिडियो पनि बनाएको थिएँ, मलाई लागिरहेको थियो नेपालले एक म्याच चाहिँ जित्नेछ, एक म्याच चाहिँ जित्नेछ भन्ने लागिरहेको थियो। धेरै क्रिकेटको एनालाइसिस गर्नेहरू, रिभ्यू गर्ने साथीहरूले चाहिँ म्याच कुनै पनि जित्दैन भन्नुभएको थियो। केही साथीहरूले अन्य खालका आशाहरू पनि गर्नुभएको थियो, एक्सपेक्टेसन पनि गर्नुभएको थियो, अनुमानहरू पनि गर्नुभएको थियो। तर मलाई विभिन्न सिराबाट हामीले अनुमान गर्दा र अध्ययन गर्दा मलाई लागिरहेको थियो एक म्याच चाहिँ नेपाल जित्नेछ, 2-1 को हुनेछ, दुई खेल वेस्ट इन्डिज जित्नेछ र एक खेल नेपाल जित्नेछ। तर नतिजा उल्टो भयो र नेपालले दुई खेल जित्यो र वेस्ट इन्डिजले एक खेल जित्यो। नेपालले युनिटी कपको ट्रफी नेपाल ल्याएको छ, नेपाल ल्याउनेछ। वेस्ट इन्डिजसँगको यो सिरिजपछि नेपाल ओमन जानेछ एसिया EAP qualifier खेल्नको लागि र एउटा ठुलो विश्वासका साथ जानेछ। प्रेस नेसन जो अहिले छैटौँ नम्बरमा रहेको छ आइसिसीको T20I वरीयतामा र नेपाल अहिले 18औँ स्थानमा रहेको छ। 18औँ स्थानमा रहेको नेपालले छैटौँ स्थानमा रहेको वेस्ट इन्डिजलाई दुई खेलमा पराजित गर्न सफल भएको छ। यसले नेपाली खेलाडीहरूलाई आत्मविश्वास दिएको छ। मानसिक रूपमा नेपाली खेलाडीहरू बलियो भएका छन् भन्दा अनुपयुक्त हुँदैन। यही खालको श्रृङ्खला अब नेपालले ओमनमा पनि जारी राख्नुपर्नेछ र नेपालले मात्र होइन, एसोसिएट देशका अन्य देशहरूले पनि होइन, अन्य समर्थकहरूले पनि होइन, सम्पूर्ण विश्व क्रिकेटले अब नेपाललाई T20 world कपमा देख्न चाहिरहेको छ। तपाईँले पछिल्लो समय वेस्ट इन्डिजका, इन्डियाका, साउथ अफ्रिकाका, न्युजिल्यान्डका, अस्ट्रेलियाका सबै देशका खेलाडीहरूले नेपाली क्रिकेटलाई सराहनीय गरेर तारिफ गरिरहेका छन्। वेस्ट इन्डिजसँगको यो खेलमा नेपालले के के नराम्रो गर्यो त्यो विषयमा बिस्तारै चर्चा गरौँला, तर के के राम्रो गर्यो। एउटा कुरा के राम्रो गर्यो भन्दा वेस्ट इन्डिज पनि हामी जस्तै अर्को टोली हो र हामी जित्न सक्छौँ भन्ने जुन भावना थियो त्यसको लागि स्टुअर्ट लले सोच निर्माण गरिदिए जस्तो लाग्छ। अस्ट्रेलियाले त्यही खालको क्रिकेट खेल्ने गर्छ, त्यो क्रिकेट खेल्ने ढाँचा यो पटक वेस्ट इन्डिजसँगको खेलमा युएमा देखियो। नेपालले अर्को एउटा प्रतिद्वन्द्वी कुवैत जस्तै सोचिदियो, युएई जस्तै सोचिदियो, ओमन जस्तै सोचिदियो र नतिजा आफ्नो पक्षमा पार्न सफल भयो। र दोस्रो खेलमा पनि नेपालले त्यही हिसाबले स्वाभाविक क्रिकेट, धेरै मानिसहरूले तारिफ गरिरहेका थिए। नेपालले पहिलो दुई खेलमा ब्याटिङ, बलिङ र फिल्डिङमा 200% दिइरहेको थियो। तर तपाईँले तेस्रो खेल हेर्नुभयो भने नेपाली खेलाडीहरू अल्छी भएको प्रष्ट देखिन्थ्यो। अहिले सिरिज हाम्रो हातमा रहेको छ।
जुन खालको तयारी हुनुपर्ने हो वर्ल्ड कप क्वालिफायरको लागि, त्यो तयारी धमाकेदार भएको छ। के के खराब भएको छ एनालिस्टले, नेपाली टिमको एनालिस्टले चर्चा गर्नुपर्नेछ, टोलीका खेलाडीहरूलाई बताउनु पर्नेछ, कोचले सोच्नुपर्नेछ। हामी चाहिँ समर्थक हौँ। यो पटक कम्तीमा वेस्ट इन्डिजको सिरिजमा चाहिँ के खराब भयो हामी भन्ने छैनौँ, म चाहिँ भन्ने छैन। केही कुराहरू तपाईँलाई बताइसकेको छु के खराब भयो भन्ने विषयमा। तेस्रो खेलको विषयमा अगाडिका दुई खेलहरू नेपालले धमाकेदार रूपमा जितेको छ र पहिलो खेल नेपालले 148 रन बनायो र जवाफी ब्याटिङमा आएको वेस्ट इन्डिजले 129 रन बनायो र 19 रनले नेपालले पहिलो खेल आफ्नो पक्षमा पार्न सफल भयो। दोस्रो खेलमा नेपालले 173 रन बनायो र 83 रनमा वेस्ट इन्डिज तहस नहस भयो। महबुब आदिल आलमको कमब्याक सुनौलो रह्यो। एउटा अलराउन्डरको रूपमा मोहम्मद आदिल आलमले जसरी आफूलाई टिममा राखेका छन्, त्यसले चाहिँ नेपाली टिम अझ सशक्त भएको छ र प्लेयर अफ the series भएका खेलाडी कुशल भुर्तेलको ब्याटबाट तेस्रो खेलमा 39 रनको रन निस्कियो। त्यहाँभन्दा अगाडि उनले एक खेलमा 6 रन बनाए, एक खेलमा 2 रन बनाए र उनको बलबाट चाहिँ उनले जादुई प्रदर्शन गरे। पहिलो खेलमा उनले 2 विकेट लिए र इकोनोमी पनि 5 भन्दा कम रहेको थियो। दोस्रो खेलमा उनले 3 विकेट लिए र उनको इकोनोमी पनि शानदार रहेको थियो, किनकि पहिलो ओभरमा उनले 16 रन दिएका थिए र पछिका 2.1 ओभरमा कुनै पनि उनले रन दिएनन् र एकचोटि डबल विकेट मेडन गरे र आफ्नो अन्तिम ओभरमा पनि उनले 1 विकेट निकाल्न सफल भए। सन्दीप जोरा फर्ममा देखिएका छन्, आसिफ शेख थोरै फर्ममा वापस आएका छन्, रोहित पौडेल, कुशल मल्लले पनि केही राम्रो पारीहरू खेले अघिल्लो खेलमा र समग्रमा नेपालको एउटा टिम सशक्त रूपमा देखिएको छ। तेस्रो श्रृङ्खलामा अथवा तेस्रो गेममा आएका जुन प्लेइङ 11 थियो त्यहाँ केही कमी कमजोरीहरू थिए, जुन खालको डर देखिने गर्थ्यो त्यो डर तेस्रो खेलमा चाहिँ देखिएको थियो। यद्यपि नेपालले अन्य खेलहरूमा शानदार प्रदर्शन गरेको छ, सही प्रदर्शन गरेको छ। अन्तिम खेल भलै नेपालले हार्यो तर नेपालले एउटा नयाँ रेकर्ड बनाएको छ। नयाँ रेकर्ड एउटा नेपालको क्रिकेटरको लागि मैले धेरै पोडकास्ट गर्दाखेरि पूर्व क्रिकेटरहरूलाई सोध्ने गर्थेँ, के छ इच्छा, के छ चाहना, अथवा कहिले क्यामेरामा कहिले क्यामेराभन्दा बाहिर हामी कुराकानी गर्थ्यौँ। टेस्ट नेसनलाई खेल्ने, टेस्ट नेसनलाई हराउने र एक दिन टेस्ट नेसन बन्ने यो सपना छ। धेरै क्रिकेटरहरूले भन्ने गर्नुहुन्थ्यो। टेस्ट नेसनलाई हराउने सपना पुरा भएको छ। अब केही समयमा यही मेहनत, यही लगन, यही विश्वासका साथ हामीले घरेलु क्रिकेटलाई पनि अगाडि लिएर गयौँ र यसरी नै नेपालले श्रृङ्खलाहरू अहिले T20 आईको श्रृङ्खला खेलेको छ, भोलि ओडिआईको श्रृङ्खला खेलोस् र यसरी खेल्दै गयो भने नेपाल टेस्ट नेसन हुन पनि पर रहेको छैन। एउटा सुरुवात भएको छ, टेस्ट नेसन बन्ने पाइलातिर नेपाल अघि बढेको छ। विश्व क्रिकेटले नेपाललाई विश्वास गर्ने वातावरण भएको छ। वेस्ट इन्डिजसँगको यो T20I श्रृङ्खलापछि अब अपेक्षा गरौँ बङ्गलादेशसँग, श्रीलङ्कासँग, पाकिस्तानसँग, साउथ अफ्रिकासँग, अस्ट्रेलियासँग, इभन इन्डियासँग हामीले फेरि T20Iका श्रृङ्खलाहरू, ओडिआईका श्रृङ्खलाहरू खेल्न पाऊँ। यो सुरुवात भएको छ। अब यो धेरै लामो समयसम्म जानेछ। यो सुरुवातको लागि वेस्ट इन्डिज टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु, किनकि वेस्ट इन्डिजले हामीसँग खेल्न ओके गरिदियो, त्यस कारणले हामीले यो रेकर्ड बनाउन सफल भएका छौँ। धेरै धेरै thank you छ वेस्ट इन्डिजलाई नेपाललाई यो अवसर दिएकोमा र नेपाली टिमलाई धेरै धेरै बधाई छ, धेरै धेरै धन्यवाद छ नेपाली क्रिकेट समर्थकलाई यो दसैँको अवसरमा एकदमै ठुलो खुसियाली दिएकोमा। तपाईँ सम्पूर्ण समर्थकलाई कस्तो लाग्यो नेपालको प्रदर्शन, कस्तो अपेक्षा गर्नुभएको छ? नेपाल अब केही समयमा ओमनमा गएर एसिया EAP qualifier खेल्न गइरहेको छ, तपाईँको अपेक्षा के रहेको छ? आफ्नो कुराहरू कमेन्ट बक्समा बताउनुहोला। नमस्कार।